ल, Bank and Financial Institutions Act, BAFIA Act 2073। हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 हेऱ्यौँ, 2058 नेपाल राष्ट्र ब्याङ्क हेऱ्यौँ भने आज चाहिँ Bank and Financial Institution Act, BAFIA Act 2073 हेर्नेछौँ। आवाज सुन्दिनँ है, कृपया नबोलिकन बस्नु होला। अब हेरौँ, Bank and Financial Institution Act, BAFIA Act 2073, 2017ले के भन्दो रहेछ भन्दाखेरि यसको एक्ट, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको act. This act governs bank and financial institution in Nepal. नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ नियमन गर्ने भनेको मुख्य ऐन भने चाहिँ Bank and Financial Institution Act हो, BAFIA Act. It classify bank and financial institution, BFIS भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स कतिवटामा बाँडेको छ? ABCD हो, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क गरेर चाहिँ बाँडेको छ, ठिक छ। It provide the rules for licensing, operations and merger of bank and financial. इजाजत दिने, सञ्चालन गर्ने र मर्जरमा जाने चाहिँ यसले रुल बनाउँदो रहेछ बाफिया एक्ट 2072 थ्रीले, 72 भनेको 73ले। अनि it ensure depositor protections and public confidence, डिपोजिटरहरूको सुरक्षा विश्वास गर्ने कायम राख्दो रहेछ। It set capital adequacy and risk management standard, पुँजीहरूलाई चाहिँ जोखिमहरूलाई चाहिँ व्यवस्थापन गर्ने नियम तोक्ने पनि बाफिया एक्ट 2073ले गर्दो रहेछ, यिनीहरूको एक्ट रहेछ। It empower NRB to inspect and take corrective actions. राष्ट्र बैङ्कलाई निरीक्षण र कारबाही अधिकार दिने पनि यसैले रहेछ। Regulate director, CEO, management conduct, सञ्चालक र व्यवस्थापनको निर्धारण गर्ने पनि बाफिया एक्ट 2073ले रहेछ। Control provider and regulations for weak bank, कुनै पनि ब्याङ्क, विक ब्याङ्क, कमजोर ब्याङ्कले समाधानको उपाय दिने, अनि त्यसै ब्याङ्कको अनुशासन र पारदर्शिता बढाउने, डिसिप्लिन र ट्रान्सपेरेन्सी बढाउने काम चाहिँ बाफिया एक्ट 2073 रहेछ भने हाम्रो यो एक्टहरू पनि थाहा पाउनु है। नेपाल राष्ट्र ब्याङ्क एक्ट कति? 2058। बाफिया एक्ट कति? 2073। सेक्युरिटी एक्ट कति? 2063। कम्पनी एक्ट कति? 2063। त्यो थाहा हुनु भयो है त। अब सेक्युरिटी एक्टमा के भन्छ सेक्युरिटी एक्टले भन्दाखेरि, this act regulate the capital market of Nepal. नेपालको पुँजी बजारको नियमन गर्ने भनेको सेक्युरिटी एक्ट 2063ले। धितोपत्र बोर्ड सेवन स्थापना गर्ने पनि सेक्युरिटी एक्ट 2063मा पर्दो रहेछ। Control issuance, buying and selling security, share तथा धितोपत्र कारोबार गर्ने नियमहरू यसैमा पर्दो रहेछ। लगानीकर्ताको हितको संरक्षण गर्ने यसैमा पर्दो रहेछ। स्टक एक्सचेन्ज र ब्रोकरको नियमन गर्ने नि सेक्युरिटी एक्ट 2063मै पर्दो रहेछ भने सूचीकृत कम्पनीबाट सही जानकारी खुलासा गराउने पनि, it ensure fair disclosure by the listed company पनि सेक्युरिटी एक्ट 2063मा पर्दछ। हाम्रो इक्जाममा इम्पोर्टेन्ट कुराहरू हो, यिनीहरू एक्टहरू आउन सक्छ है। अब it prevent insider trader and market manipulations, manipulation गर्ने काम पनि यो एक्टमै पर्दो रहेछ भने आइपिओ, एफपिओ, म्युचुअल फन्डहरू चाहिँ स्वीकृति गर्ने पनि केसमै पर्दछ? हाम्रो तपाईँको सेक्युरिटी एक्ट 2063मै पर्दो रहेछ। यो एक्ट अनुसार चाहिँ आइपिओ, एफपिओ, म्युचुअल फन्डहरू खुल्दो रहेछ। Enforce penalty for the violation, violations अनुसार पेनल्टी पनि यो एक्टले लगाइदिँदो रहेछ। ट्रान्सपेरेन्सी एन्ड मार्केटको कन्फिडेन्स, पारदर्शिता र बजार विश्वास बढाउने काम पनि यसले गर्दो रहेछ। त्यसो हो भने 2063 Security Act हेर्ने हो, हेरिसकेपछि हामीले इन्सुरेन्स एक्ट 2079 हेर्नुपर्ने हुन्छ। इन्सुरेन्सले कस्तो एक्ट भन्दो रहेछ? 2079को इन्सुरेन्सको एक्टहरू भित्र के के पर्दो रहेछ? एक्टमा रहेर काम गर्ने हो भने के पर्दो रहेछ भन्दाखेरि, this act regulate insurance business in Nepal हो। नेपालमा बिमा व्यवसाय नियमन गर्ने एक्ट भनेको इन्सुरेन्स एक्ट भयो। यसले चाहिँ it establish Nepal Insurance Authority, नेपालमा बिमा प्राधिकरणको स्थापना गर्ने भयो। जीवन निर्जीव भने मतलब it govern life, non life र माइक्रो इन्सुरेन्सहरू। अनि it requires licensing अनि त्यसै of insurance company and agent, बिमा कम्पनी र अभिकर्तालाई चाहिँ इजाजत अनिवार्य गर्ने चाहिँ इन्सुरेन्स एक्टमा रहेछ। प्रोटेक्ट पोलिसी होल्डर राइट, बिमितको अधिकार संरक्षण गर्ने इन्सुरेन्स एक्टले। कति त? Insurance Act 2079। It set solvency and capital requirement, पुँजी र दायित्व क्षमता नियम बढाउने। It regulate premium rate and claim settlement, premium र दाबी भुक्तानी नियम गर्दछ। कन्ट्रोल रिइन्सुरेन्स एक्टिभिटी, पुनर्बिमा गतिविधिको नियमन गर्ने।
It ensure ethical conduct and insurance business हो। के गर्दो रहेछ त? नैतिक आचरण सुनिश्चित गर्ने काम पनि कसले गर्दो रहेछ त? तपाईँहरूको इन्सुरेन्स एक्ट 2079 ले गर्दो रहेछ। अनि त्यसपछि Anti Money Laundering Act 2064, 64 अनुसार हामीले सेक्युरिटी एक्ट हेऱ्यौँ। अहिले कम्पनी एक्ट पनि 2064 अनुसार हेर्नु पर्यो। 79 Insurance Act, 58 NRB Act, अब फेरि 64 Anti Money Laundering Act। This act prevents money laundering activities। धन शोधन रोकथाम गर्ने ऐन हो यो भनेको चाहिँ। धन शोधन गर्ने रोकथाम गर्ने चाहिँ एक्ट हो यो। पैसाहरूलाई चाहिँ ब्ल्याक मनी चाहिँ व्हाइटमा रोकथाम गर्ने एक्टलाई चाहिँ मनी लन्ड्रिङ एक्ट भनेर भनिँदो रहेछ। It applies to bank, financial institution and business। Bank, वित्तीय संस्था र व्यवसायमा लागू हुने भयो। ठिक छ, बैंक, वित्तीय संस्था र व्यवसायमा लागू हुने भयो। अनि त्यसपछि it require reporting of suspicious transactions, it identify the proceed of crime, it helps control terrorist financing है। यो लन्ड्रिङ एक्टले चाहिँ यो कुराहरू चाहिँ रिपोर्ट बनाउने, अनिवार्य बनाउने, गैर कानुनी आम्दानीलाई पहिचान गर्ने, आतङ्कवादी वित्तीय नियन्त्रण गर्ने कामहरू चाहिँ लन्ड्रिङ एक्टले गर्दो रहेछ हो। जस्तै ग्राहक पहिचान केवाइसीले अनिवार्य बनाउँछ, अवैध सम्पत्तिको जफत गर्ने अधिकार दिन्छ, फ्रिजिङ गर्ने, जफत भनेको के हो त? फ्रिजिङ रोक्ने, अनि अन्तर्राष्ट्रिय निकायको सहकार्य गराउने, वित्तीय प्रणालीको स्वच्छता बढाउने काम चाहिँ कसले गर्दो रहेछ त? मनी लन्ड्रिङ एक्टले गर्दो रहेछ। त्यसपछि अर्को एक्ट 2019 अनुसारको Foreign Exchange Act। This act regulate foreign currency transactions, वैदेशिक मुद्रा कारोबार नियमन गर्ने। यो एक्ट फोरेन एक्सचेन्ज एक्टले चाहिँ विदेशमा पैसा पठाउने र ल्याउने कामको नियमन गर्ने काम गर्दो रहेछ। Authority NRB to control forex dealing, राष्ट्रिय ब्याङ्कलाई नियन्त्रण गर्ने अधिकार दिन्छ। आयात निर्यात भुक्तानी नियन्त्रण गर्ने, regulate import and export payment, वैदेशिक लगानी रकम पठाउने व्यवस्थापन गर्ने, अनि विप्रेषण व्यवस्थापन गर्ने, अवैध पुँजी बाहिरिन नदिने हो, भुक्तानी सन्तुलन स्थिर राख्ने, stabilize balance of payment, prevent illegal capital flight, manage remittance inflow। अनि त्यसपछि it require approval for the foreign exchange use, वैदेशिक मुद्रा प्रयोगमा स्वीकृति चाहिनेलाई चाहिँ फोरेन एक्सचेन्ज एक्टले बनाएको रहेछ है। अब फेरि अर्को फोरेन एक्सचेन्ज एक्ट कति? 2019। कम्पनी एक्ट कति? 2063, Security Act 2063, Company Act 2063, BAFI Act के अरे तपाईँको Money Laundry Act, Money Laundering Act कति? 2064 है। कम्पनी एक्ट कति? 2063। कम्पनी एक्टले के भन्दो रहेछ त भन्दाखेरि this act governs company formation and operations, कम्पनीको स्थापना र सञ्चालन नियम गर्ने चाहिँ यो कम्पनी एक्टले हेर्दछ। स्थापना गर्ने र यसलाई सञ्चालन गर्ने काम पनि कम्पनी एक्टले हेर्दछ, कसरी स्थापना गर्ने, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू। It regulate public and private company, निजी र सार्वजनिक कम्पनी दुवैको नियम बनाउने काम कम्पनी एक्टले बनाउँदो रहेछ। It require registrations at office of company registrar, company रजिस्ट्रारमा चाहिँ दर्ता अनिवार्य गराउने भनेको कम्पनी एक्टमा अनिवार्य हुनु पऱ्यो कम्पनीहरू खोलिसकेपछि। It define right and duty of share holder, share होल्डरहरूको right र सेयर अधिकार, सेयर धनीहरूको अधिकार र कर्तव्यहरू यो कम्पनी एक्टले तोक्ने भयो। रेगुलेट डाइरेक्टर एन्ड म्यानेजमेन्ट, सञ्चालक र व्यवस्थापन नियमन गर्ने पनि कम्पनी एक्टले गर्ने। It mandates financial disclosure and audit, लेखा परीक्षण र विवरण खुलासा अनिवार्य गर्ने भयो। It governs issuance and share of and debenture, share र डेभेन्चर निष्कासन नियम गर्ने पनि कसले गर्ने भयो त? 2063 Act company एक्टले गर्ने भयो है। अनि रुल फर मर्जर एन्ड लिक्विडेसनमा जाने, मर्जर र लिक्विडेसनमा जाने व्यवस्था पनि यसैले गर्ने भयो। कर्पोरेट गभर्नेन्सको सुरक्षा, सुशासनको प्रबन्धनको काम पनि यसैले गर्ने भयो। व्यावसायिक पारदर्शिता र उत्तरदायित्व बढाउने पनि बिजनेस ट्रान्सपरेन्सी एन्ड एकाउन्टेबिलिटी पनि कसले गर्ने भयो त? कम्पनी एक्ट 2063 अनुसार रहेर कामहरू हामीले कम्पनीको र प्राइभेट र पब्लिक कम्पनीको गर्नुपर्ने भयो। त्यसै कर्पोरेटिभ एक्ट 2074 हेरौँ है, एक्टहरू के त? Cooperative Act 2074। This act regulate cooperative institutions, सहकारी संस्था नियमन गर्ने ऐन हो यो एउटा।
It promote members base financial inclusion, सदस्य आधारित वित्तीय समावेशीकरण गर्ने भयो। It control saving and credit cooperative, बचत तथा ऋण सहकारी नियमन गर्छ। It required registration and supervisions. अब यो कर्पोरेटमा चाहिँ दर्ता र अनुगमनको अनिवार्य गराउने भयो, कर्पोरेट एक्टहरू कि सदस्यको बचत सुरक्षा राख्ने भयो, सहकारीको रकम दुरुपयोग नगर्ने, गर्नुबाट रोक्ने, लोकतान्त्रिक व्यवस्थालाई सुनिश्चित गर्ने भने मतलब डेमोक्रेटिक म्यानेजमेन्ट लिएर आउनु पर्यो, नियमित लेखा परीक्षणको आवश्यक हुनु पर्यो, जहिले पनि require regular and audit and reporting लिएर आउनु पर्यो। जस्तै coordinate with the federal, province, local level, सङ्घ, प्रदेश, स्थानीय तहहरूको समन्वय गर्नु पर्यो। आधारभूत वित्तीय प्रणालीको मजबुत बनाउनलाई चाहिँ यो कर्पोरेट एक्ट 2074 रहेछ। यो इक्जाममा त्यति धेरै त आउँदैन, एक्टहरू आइहाल्यो भने यति धेरै हामीले लेख्नु पर्ने पनि पर्दैन है त। अर्को Financial Procedure and Fiscal Responsibility Act 2076, वित्तीय अनुशासनको कायम गर्ने। This act ensure the fiscal discipline, सरकारी खर्च र ऋणको नियन्त्रण गर्ने, सार्वजनिक वित्तीयको पारदर्शिता लिएर आउने, बजेट घाटा र सार्वजनिक ऋण सीमित गर्ने र बजेट कार्यान्वयन सुधार गर्ने, वित्तीय उत्तरदायित्व बढाउने, विकास लक्ष्यसँग खर्च जोड्ने, रिपोर्टिङ र अनुशासनको अनिवार्य गर्ने, सार्वजनिक रकम दुरुपयोगलाई रोक्ने काम चाहिँ Financial Procedure and Fiscal Responsibility एक्टले हेर्दो रहेछ। फेरि अर्को Payment and Settlement Act 2075, एक्टै एक्ट, कतिवटा एक्ट, सबै एक्टको हेर्दै राख है। 2075 एक्ट के अरे पेमेन्ट एन्ड सेटलमेन्ट एक्टमा चाहिँ अब त्यही त हो। यो एक्टले चाहिँ के गर्ने? Regulate digital payment system, digital payment system भुक्तानी, डिजिटल भुक्तानी प्रणाली नियम गर्ने, authorize NRB to the oversee payment service provider हो, राष्ट्रिय ब्याङ्कलाई निगरानी अधिकार दिने, प्रमोट क्यासलेस ट्रान्जेक्सन, नगद रहित कारोबारलाई प्रबन्धन गर्ने, पेमेन्ट गर्ने कुराहरू के जस्तै रेगुलेट वालेट बनाउने, कार्ड बनाउने, अनलाइन पेमेन्ट भुक्तानी गराउन लगाउने, consumer protection in payment, payment गर्दाखेरि कन्ज्युमर उपभोक्तालाई संरक्षण गर्ने, साइबर र सञ्चालन जोखिमको नियन्त्रण गर्ने, control the operation and cyber risk, सुरक्षित र छिटो सेटलमेन्टको सुनिश्चित गर्ने, यो पेमेन्ट एन्ड सेटलमेन्ट एक्टभित्रहरू पर्दो रहेछ। अनि यहाँ हेरौँ त, what is bank supervision? Bank supervision भनेको के हो भन्दाखेरि ब्याङ्कले चाहिँ हेर्ने कुरा के, सुपरभाइज गर्ने। Bank supervision refer to the continuous monitoring and regulations of bank by the NRB to the ensure their financial soundness, safety and compliance with the law. के हो यो? ल भयो, खानु नखाने म। ब्याङ्क सुपरभिजन भनेको नखाने कि भिटामिनै भए पनि नखाने कि, अहिले पछि खान्छु म, पढाइरहेको बेलामा मुख ल्याएर जोसे भन्छ, अहिले नखाने पनि। यहाँ ठुमामुले मुखमै ल्याएर यो के के ल्याउनु भयो, झोसाइदिनु भयो, भिटामिन भिटामिन भन्दै पाउनु भयो, तर भिटामिनै हो, नरिवलको झोल होइन। ल, ब्याङ्क सुपरभिजन भनेको के रहेछ त? ब्याङ्क सुपरभिजन भनेको बैङ्कहरूको वित्तीय स्थायित्व, सुरक्षा र कानुनी पालना सुनिश्चित गर्न राष्ट्रिय ब्याङ्कद्वारा गरिने निरन्तर अनुगमन र नियन्त्रण हो। यो भनेको मतलब बैङ्कले, नेपाल राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूको सेफ्टी, कम्प्लेन्स अनि फाइनेन्सियल साउन्डनेसहरूलाई सुरक्षाको निरन्तर रूपमा हेरिरहनेलाई चाहिँ ब्याङ्क सुपरभिजन भन्छ। मैले तपाईँहरूलाई सुपरभाइज गर्नु भनेको चाहिँ मैले तपाईँहरूले कस्तो पढिरहेको छ, के गरिरहेको छ भन्ने कुराहरू सुपरभाइज गर्छ भने त्यसलाई चाहिँ सुपरभिजन भनेर भन्छ। यो चाहिँ ब्याङ्कको कुराहरू भयो है, ब्याङ्कले चाहिँ अनुगमन गर्ने भयो। What does NRB observe in the examining asset quality? यो क्वेसनबाट नि, यहाँ भएको यो क्वेसनबाट इक्जाममा एकदम धेरै कम सोधिन्छ थ्योरी। यदि तिमीहरूले नि सोधिहालेको खण्डमा तिमीहरूले थ्योरी गर्नेवालामा चाहिँ छैनौ, किन भन्दाखेरि हामीले सम्पूर्ण न्युमेरिकल गरिहाल्छ, थ्योरी छोडिहाल्छ। अरमा आएको क्वेसन थ्योरी किन गर्नु होइन? 15 मार्क्समा ग्रुप सीमा चाहिँ थ्योरी आएको छ, थ्योरी किन गर्नु? दुई के अरे 15-15 मार्क्समा चाहिँ तपाईँको न्युमेरिकल गरिहाल्छ। 10 मार्क्समा थ्योरी आउँछ, किन गर्नु? न्युमेरिकल गरि नै हाल्छ।
तर दुई दुई मार्क्सको लागि पनि यसो हेर्नु र न्युमेरिकल गरिहाल्छ भन्दामै थ्योरी पनि किन उ गर्नु भनेर थ्योरीलाई पनि थोरै भनेको, काहीँ तलमाथि मेरो गल्ती हुनसक्छ, यसो सच्याएर तपाईँहरूले बुझिदिनु होला है। थ्योरी पढाएको भनेको यही पहिलोचोटि हो कि। अनि what does NRB observe in examining asset quality? NRB examine loan classifications, non-performing asset, adequacy of provisioning and credit risk management. राष्ट्र ब्याङ्कले सम्पत्ति गुणस्तर जाँच गर्दा कर्जा वर्गीकरण, निष्क्रिय कर्जा, प्रावधानको पर्याप्तता र कर्जा जोखिमको व्यवस्थापन हेर्छ। यसले एनआरबीले के के हेर्दो रहेछ भन्दाखेरि नन पर्फर्मिङ एसेट हेर्दो रहेछ, लोन क्लासिफिकेसन हेर्दो रहेछ, adequacy of provision, credit risk management हेर्दो रहेछ है एनआरबीले। अनि what are the disqualification for the direction of the board of Nepal Rastra Bank? के के रहेछ? A person is disqualified if he is she insolvent हो। इन्सल्भेन्ट भनेको के हो? हामीले लमा पढेको छौँ। ल भन त, इन्सल्भेन्ट भनेको के हो? लमा पढ्यो होला तपाईँहरूले। अनि convicted of criminal offence or have a conflict of interest with the NRB भने मतलब एनआरबीले चाहिँ को कोलाई चाहिँ डिस्क्वालिफाइड गर्छ भनेर हेर्दाखेरि दिवालिया, अपराधिक मुद्दामा दोषी ठहरेको वा राष्ट्रिय बैङ्कसँग अनि स्वार्थको द्वन्द्वमा भएको व्यक्तिलाई चाहिँ के गर्दछ? अयोग्य गर्दो रहेछ एनआरबीले, नेपाल राष्ट्र ब्याङ्कले डिस्क्वालिफाइड गर्दो रहेछ। What function does Nepal Rastra Bank carry out the fiscal agent in the government of the Nepal? NRB manage government account, issue treasury bill. Nepal Rastra ब्याङ्कले चाहिँ के के हेर्ने भयो त? गभर्मेन्टको एकाउन्टहरू म्यानेज गर्ने भयो, ट्रेजरी बिल बोन्डहरू इस्यु गर्ने भयो हो। Public debt behalf of the government, गभर्मेन्टको चाहिँ पब्लिक डेटहरू ऋणहरू चाहिँ व्यवस्थापन गरिदिने भयो नेपाल राष्ट्र ब्याङ्कले गभर्मेन्टको है। What are the activity that are considered as offence under BAFIA? के कस्तो खालको एक्टिभिटी रहेछ हेर्नु त। Unauthorized banking, false financial reporting, misuse of depositor fund and violation of NRB directive are offense है। यो कुराहरू चाहिँ अफेन्सहरू नगर्नुपर्ने अपराध रहेछ। के के रहेछ भन्दाखेरि अनधिकृत ब्याङ्किङ, झुटो वित्तीय विवरण, अनि त्यसै निक्षेपकर्ताको रकम दुरुपयोग र बैङ्कको राष्ट्रिय बैङ्कको निर्देशन उल्लङ्घन गर्नु चाहिँ के रहेछ त? अफेन्स रहेछ अन्डर बाफिया एक्ट अनुसार। यिनीहरू गर्नु भएन कि। State the provision of Insurance Act regarding the cancellation of license for an insurance agent. ल कस्तो प्रोभिजन रहेछ त इन्सुरेन्स एजेन्टको लाइसेन्सै क्यान्सल गर्ने प्रोभिजनमा? The license may be cancel if the agent commit fraud. अब एजेन्टले चाहिँ फ्रड गर्यो भने उसको लाइसेन्स क्यान्सल हुने भयो। भोइलेट the act, एक्टलाई भोइलेट गर्यो भने उसको लाइसेन्स क्यान्सल हुने भयो। And work against the interest of policy holder, policy होल्डरको इजाजत पत्रमा रद्द गर्यो भने चाहिँ उसको के हुने भयो? उसको इजाजत चाहिँ रद्द हुने भयो है त, क्यान्सलेसन हुने भयो। What are the provision of Security Act 2007 regarding the collective investment scheme भनेर भनेको छ। यो सेक्युरिटी एक्टमा चाहिँ के के प्रोभिजन रहेछ भन्दाखेरि investments, collective investment schemes must be register regulate by SEBI, register पनि हुनु पऱ्यो, सेबनले रेगुलेटेड पनि गरेको हुनु पऱ्यो भन्ने कुराहरू रहेको छ। अनि what are the type of the security business as per the provisions Act 2007 भनेर भनेको छ। यसमा चाहिँ तपाईँहरूको सेक्युरिटी बिजनेसहरूमा type of include security brokerage, dealing, underwriting, investment management and the depository सर्भिसहरू पर्ने भयो। हेर त यहाँबाट क्वेसन नम्बर 11मा भनेपछि 10 मार्क्समा आएको क्वेसन रहेछ। अस्तिको क्वेसन चाहिँ मैले लिएर आएको है, यो 2081मा आएको क्वेसन रहेछ। के भनेको छ भन्दाखेरि explain the major functions, functions explain गर्नु पर्यो, duties and power of Nepal Rastra Bank as a monetary authority. यो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मोनिटरी अथोरिटी भएर चाहिँ उसले चाहिँ उसको कामहरू के के हो, उसको ड्युटी र पावरहरू के हो, उसको नेपाल राष्ट्र ब्याङ्कको पावर कति छ, उसले गर्नुपर्ने ड्युटी के हो, उसको काम के हो भन्ने कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने रहेछ। अब हामीले लेख्दा कसरी लेख्ने? पहिला सुरुमा नेपाल राष्ट्र ब्याङ्क भनेको के हो र यो कहिले इस्टाब्लिस भएको भन्ने कुराहरू हेर्नु पर्यो। Nepal Rastra Bank is the central bank of the Nepal, act as the supreme monetary authority of the country. Nepal Rastra Bank भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो र यसले देशको मौद्रिक प्राधिकरणको रूपमा काम गर्ने भयो, सुप्रिम अथोरिटी कि। It was establish under the Nepal Rastra Bank Act. यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 अनुसार इस्टाब्लिस भएको। अब नेपाल राष्ट्र ब्याङ्क कहिले चाहिँ इस्टाब्लिस भएको? एक्ट चाहिँ 2058 र कहिले इस्टाब्लिस भएको भन त? 2000 लेख त, to formulate, implement and regulate monetary and credit policy for the maintaining price stability किन इस्टाब्लिस भएको रहेछ भन्दाखेरि मेन्टेन गर्ने, फर्मुलेट गर्ने, इम्प्लिमेन्ट गर्ने and regulate monetary and credit policy, maintain price stability, financial stability and sustainable economic ग्रोथको लागि चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क चाहिँ मेन अब्जेक्टिभ लिएर खोलेको रहेछ। 2013 वैशाख 14 भनेको हो कसैले? 2013 वैशाख 14, गुड। यो एक्ट चाहिँ 2058 एक्ट अनुसार नेपाल राष्ट्र ब्याङ्क खोलिएको हो, तर इस्टाब्लिस चाहिँ तपाईँको 2013 वैशाख 14मा भएको थियो नेपाल राष्ट्र ब्याङ्क है त। As a monetary authority हेर्ने हो भने, यो अथोरिटी दिने हेर्ने हो भने नेपाल राष्ट्र bank control the money supply. एनआरबीले चाहिँ पैसा सप्लाई हुनुबाट कन्ट्रोल गर्छ, धेरै पैसा मार्केटमा नफाल्ने, थोरै पनि नगर्ने, ठिक। सुपरभाइज फाइनेन्सियल इन्स्टिट्युसन, उसले सुपरभाइज गर्ने भयो, अनेक ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनलाई उसले हेर्ने भयो, निगरानी राख्ने भयो। अनि safeguard public confidence and the financial system, यसले चाहिँ सेभ राख्ने भयो, पब्लिकको कन्फिडेन्स अथवा फाइनेन्सियल सिस्टमलाई चाहिँ सेभ गर्ने भयो, सिक्युरिटी दिने भयो एनआरबीले। अब यसको मेजर फङ्सनहरू के के हो भन्दाखेरि formulation and implementation of monetary policy, monetary policy बनाउने भयो हो। NRB formulate implement monetary policy to control inflation, inflation control गर्ने भयो, रेगुलेट मनी सप्लाई, मनी इन्फ्लेसनलाई कन्ट्रोल गर्न सक्ने भयो, मनी सप्लाईलाई रेगुलेट गर्ने, मेन्टेन इकोनोमिक स्टेबिलिटी लाइक जस्तै के के रेपो रेट, सिआरआर, ओएमओहरू युज गरेर चाहिँ के गर्ने भयो त, फर्मुलेसन गर्ने भयो है। त्यसपछि यसको कामै के हो त, करेन्सी एन्ड नोटहरू चाहिँ इस्यु गर्ने काम हो एनआरबीको। त्यसपछि अर्को banker agent adviser to government, गभर्मेन्टको एडभाइजर र ब्याङ्करको ब्याङ्क र एजेन्ट भएर नै काम गर्ने उसको के हो त, एनआरबीको काम हो। अनि त्यसपछि regulation and supervision of bank and financial institutions, एनआरबीले चाहिँ लाइसेन्स दिने भयो, रेगुलेट गर्ने भयो। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्ने भयो त, लाइसेन्सहरू दिने भयो, रेगुलेट गर्ने भयो, सुपरभाइज ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ सुपरभिजन गर्ने भयो, हेर्ने भयो। Sound banking practice, protect and depositor, maintain the financial discipline. राष्ट्रिय बैङ्क तथा वित्तीय संस्थाले इजाजत, नियमन र सुपरभिजन गर्ने भयो हो। Management of foreign exchange and external stability, बाहिरीको foreign exchange पनि म्यानेज गर्ने भयो। एनआरबीले चाहिँ हामीले चाहिँ फोरेन एक्सचेन्ज गर्नलाई तपाईँको इलिगल छ भनेर भनेको छ नि हो, क्रिप्टोहरू युज गर्नलाई इलिगल छ भनेर भनेको छ। यो सबै म्यानेज कसले गर्ने भयो त, एनआरबी नेपाल राष्ट्र ब्याङ्कले गर्ने। अब नेपाल राष्ट्र ब्याङ्कको यो कामहरू हो भने उसको ड्युटीहरू के के हो त, duty of Nepal Rastra Bank as a monetary authority हेरेर भएर हेर्ने हो भने मूल्य स्थिरता कायम गर्नु भनेको मतलब NRB has the duty to maintain price stability, मूल्यलाई चाहिँ प्राइसलाई स्टेबिलिटी राख्नलाई, इन्फ्लेसन नबढाओस्, इन्स्योर फाइनेन्सियल सिस्टम स्टेबिलिटी, वित्तीय प्रणालीको सुरक्षित राख्नु, promote payment and settlement system, निक्षेपकर्ताको हित संरक्षण गर्नु, प्रोटेक्ट डिपोजिटर इन्ट्रेस्ट भनेको निक्षेपकर्ताको हित संरक्षण गर्नु, सपोर्ट ओभरअल इकोनोमिक ग्रोथ, पुरै ओभरअल इकोनोमिक ग्रोथहरूलाई हेर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ड्युटीहरू रहेछ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्दो रहेछ। के के गर्नुपर्दो रहेछ? प्राइसलाई स्टेबिलिटी राख्नलाई, सस्टेन गर्नलाई, फाइनेन्सियल सिस्टमलाई स्टेबिलिटी राख्नलाई, प्रमोट इकोनोमिक ग्रोथलाई चाहिँ प्रमोट गर्नलाई यो उनीहरूको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ ड्युटी रहेछ। भने पावर के हो त, उसले चाहिँ NRB has the power to issue directive, grant and cancel license to the bank and financial institutions. यसको पावर हुने भयो, क्यान्सल पनि गर्न सक्ने भयो उसले, राख्न पनि सक्ने भयो, डाइरेक्टिभ पनि दिन सक्ने भयो, कन्ट्रोल पनि गर्न सक्ने भयो नेपाल राष्ट्र ब्याङ्कले अरू पुरै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई। पेनल्टी हाल्न सकाउने भयो, inspections, determine the interest rate corridor and take corrective actions against the weak institutions. राष्ट्रिय बैङ्कले निर्देशन जारी गर्ने, इजाजत पत्र दिन वा रद्द गर्ने, जरिवाना लगाउने, निरीक्षण गर्ने तथा आवश्यक सुधारात्मक कदम चाल्ने अधिकार चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पावर रहेछ। यो कुरा चाहिँ उनीहरूसँग पावर रहेछ। अब कन्क्लुजनमा हेर्ने हो भने in the conclusion, Nepal Rastra Bank play the vital role as the monetary authority in the maintain economic and financial stability of the Nepal. अब it functions, duty and power are clearly defined under the Nepal Rastra Bank Act 2058. अब उसको काम र ड्युटीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्क 2058 को एक्टमा क्लियरली मेन्सन गरेको छ। BAFIA 2073 Act, Security 2063. In the current fiscal year, NRB continue to implement monetary policy focus on inflation control. अहिले चाहिँ अहिलेको फिस्कल इयरमा हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ केमा फोकस गरिरहेछ त? इन्फ्लेसन कन्ट्रोल गर्नलाई हो, अनि फाइनेन्सियल सेक्टरको रिफर्म अझै राम्रो बनाउनको लागि, डिजिटल पेमेन्टलाई एक्सपान्सन गर्नको लागि चाहिँ उनीहरूले अझै पनि के गरिरहेको छ, कन्टिन्यू काम गरिरहेको छ यसमा। Nepal Rastra Bank remain the backbone of Nepal monetary and economic system. Nepal Rastra Bank चाहिँ मोनिटरी पोलिसीको चाहिँ एकदम इकोनोमिक ग्रोथको चाहिँ इकोनोमिक सिस्टमको चाहिँ एउटा ब्याकबोन भएर काम गर्दो रहेछ है। त्यसो हो भने what are the major provision of NRB Act? NRB एक्टको प्रोभिजनहरू के के हो अघि हेऱ्यौँ। नेपाल राष्ट्र ब्याङ्कको प्रोभिजनहरू, role, power and regulation of deposit financial institutions NRB एक्टको हामीले हेऱ्यौँ है। फेरि एकचोटि तिमीहरूले नि हेर्नु होला, major provision of Nepal Rastra Bank एक्टको establish and legal status of NRB हो। अब्जेक्टिभ अफ नेपाल राष्ट्र ब्याङ्कको कस्तो अब्जेक्टिभ्समा काम गर्ने हो। It act define the objective such as price स्टेबिलिटीमा काम गर्ने नेपाल राष्ट्र ब्याङ्कले कस्तो उद्देश्य राख्नुपर्छ त भन्दाखेरि मूल्य स्थिरता राख्नुपर्छ, ब्यालेन्स अफ पेमेन्ट स्टेबिलिटी राख्नुपर्छ, फाइनेन्सियल सेक्टरको डेभलपमेन्ट गर्नु पर्यो, इकोनोमिक ग्रोथ गर्नु पर्यो। Monopoly of currency issue, NRB has exclusive authority to issue the currency note and coin in the Nepal. नेपालमा मुद्रा जारी गर्ने एकाधिकार अधिकार राष्ट्रिय ब्याङ्कले दिनु पर्यो। Formulation of monetary and credit policy, अनि त्यसपछि तपाईँको regulation and supervision of financial institutions, regulation गर्ने, सुपरभाइज गर्ने उसको चाहिँ के हो त तपाईँको प्रोभिजनहरू रहेको छ, एक्टहरूमा रहेको छ। Banker of fiscal agent and government, NRB act as a banker adviser and the fiscal agent to the government of the Nepal. NRB नै नेपाल राष्ट्र ब्याङ्क सरकारको बैङ्क तथा वित्तीय सरलाहरूको रूपमा कार्य गर्ने भयो। Power of issue directive and guidelines, यसले चाहिँ इस्यु डिरेक्टिभ्सहरू चाहिँ इस्यु गर्न सक्ने भयो र गाइडलाइन्स पनि गर्न सक्ने भयो। एनआरबीको प्रोभिजनमा चाहिँ क्यान्सलेसन पनि गरिदिन सक्ने भयो, सुपरभिजन गरिदिने भयो। रोल हामीले हेरिहाल्यो, लाइसेन्स दिने, लाइसेन्स एन्ड अथोराइज गर्ने चाहिँ यसको रोल एन्ड पावर हो। अनि त्यसपछि प्रुडेन्सियल रेगुलेसन छ, onsite and offsite supervision, onsite र अफसाइट सुपरभिजन हामीले हेरेको थियौँ। NRB conduct the inspection and analysis of financial statement to the monitoring financial. Onsite र अफसाइट सुपरभिजन भनेको त्यहीँ गएर हेर्ने, फिजिकल गएर हेर्नु र फिजिकल गएर नहेर्नुलाई भन्छौँ है। तपाईँको नेपाल राष्ट्र ब्याङ्क चाहिँ त्यहीँ गएर तपाईँको नबिल ब्याङ्कमै गएर चाहिँ हेर्ने हो भने त्यसलाई अनसाइट सुपरभिजन भन्छ, होइन अरूबाटै इन्फर्मेसन लिने भए अफसाइट सुपरभिजन भन्छ। बाहिरैबाट हेरिरहनुलाई चाहिँ अफसाइट सुपरभिजन भन्छ। करेक्टिभनेस अनि त्यसपछि एन्ड इन्फोर्समेन्ट पावर हुने भयो, सच्याउन सक्ने पावर हुने भयो। प्रोटेक्सन्स डिपोजिट के अरे अफ इन्ट्रेस्ट, अनि त्यसपछि क्राइसिस म्यानेजमेन्ट एन्ड रिजोल्युसन्स, यो सम्पूर्ण कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पावरहरू हुने। मनी लन्ड्रिङ भनेको मैले यहाँ हालेको छु। Money laundering is the process of converting illegal earned money into legal looking fund by the hiding its true source. अवैध रूपमा आर्जित रकमको वास्तविक स्रोत लुकाएर त्यसलाई कानुनी जस्तो देखाउने बनाउने प्रक्रियालाई धन शोधन मनी लन्ड्रिङ भनेर भनिन्छ है। भने मतलब इलिगल पैसाले चाहिँ लिगल जस्तो देखाउनलाई चाहिँ मनी लन्ड्रिङ भनेर भनिँदो रहेछ। Question number 11, what are the provision of NRB Act regarding to the monetary function and open market operations भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको एक्ट हाल्नु पर्यो अघि भर्खर हो। त्यसपछि ओपन मार्केट अपरेसनमा चाहिँ के कस्ता हुन्छन् भन्ने कुराहरू दिएको छ, यसकै प्रोभिजनहरू हाल्नु पर्यो है त। अथोरिटी टु फर्मुलेसन अफ के अरे मोनिटरी पोलिसी अथोरिटी हुने भयो। अनि त्यसपछि हजुर हेलो सर नमस्ते। Regulation of money supply, bank rate कति राख्ने, क्यास रिजर्भ रेसियो कति राख्ने, स्ट्याटुटरी लिक्विडिटी रेसियो कति राख्ने, ओपन मार्केट कस्तो हुने भन्ने कुराहरू चाहिँ यसको प्रोभिजनहरू हुने भयो है त। ल यस्तै यस्तै कुराहरू छ यिनीहरू है, तिमीहरूले सट्ट पढ्नु होला। यहाँ चाहिँ के छ भन्दाखेरि discuss the reformation correctiveness actions NRB may take against the bank and financial institutions, कस्तो कस्तो रहेछ भन्ने कुरा। Issue directive and warranty note दिने, निर्देशन तथा चेतावनी दिन सक्ने भयो। Under the Bank and Financial Institution Act, BAFIA Act 2073मा and the Act 2058मा, NRB Act 2058, BAFIA Act 2073, Nepal Rastra Bank has authority to the reforms and corrective actions against the BAFIA to protect depositor, ensure financial discipline ल्याउनको लागि के केमा प्रोटेक्ट गर्ने भयो?
यिनीहरूको एक्टले चाहिँ प्रोटेक्ट, डिपोजिटरलाई प्रोटेक्ट गर्ने, फाइनेन्सियल डिसिप्लिन ल्याउने, मेन्टेन सिस्टमेटिकली इस्टाब्लिस राख्ने, स्टेबिलिटी राख्ने है। यसले चाहिँ के गर्ने भयो त? डाइरेक्टिभ दिने भयो हो, पुँजीको सुधार आदेश दिने भयो, त्यसपछि कारोबारको प्रतिबन्ध लगाउन सक्ने भयो, ब्रान्चलाई एक्सपेन्सन, लोन डिसबर्समेन्ट, अनि व्यवस्थापन सुधार ल्याउने भयो, म्यानेजमेन्ट रिफर्म, अनि त्यसपछि अर्को कर्जा वर्गीकरणमा कडाइ ल्याउन सक्ने भयो, मर्जर वा समाधान, कि त मर्ज गर्ने, एक्विजिसन, मर्जर एक्विजिसन अथवा कि त रेजुलेसनमा ल्याउने भयो है। योहरू कुराहरू चाहिँ रहेको छ भने यो 8 13 नम्बरमा चाहिँ discuss the major provision of Bank and Financial Institution Act, अघि भर्खर माथिको हेरेको थियो, तिनीहरूको तिमीहरूले यहाँ सर र अलिकति हेर्नु होला है नोट पढ्ने बेलामा थोरै। What are the provision of Money Laundering Prevention Act regarding the investigations of offense relative to money laundering and financial investment in terrorist activities? धन शोधन तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान सम्बन्धमा धन शोधन निवारण ऐनमा के कस्ता व्यवस्थापन छ भनेर भनेको छ। यो त यदि थाहा पायो भने कस्तो व्यवस्थापन छ भनेर सोधेको छ। मनी लन्ड्रिङ एक्टले के के भन्दो रहेछ भन्ने कुराहरू चाहिँ हामी 14देखि चाहिँ भोलि पढ्छौँ है। 14, 15, त्यसपछि 16, म यो पढाइ चाहिँ दिन्छु ल तिमीलाई। 17, 14, 15, 16, 17 भोलि पढ्छौँ ल। अनि यो सकाएर भोलि यो सकायो भने पर्सिदेखि फेरि कुन पढ्छौँ त? युनिट 9 पढ्छौँ है त, 15 मार्क्स त्यसपछि। ल good night dear student. Class अलि नराम्रै भयो मलाई पनि थाहा है, अलि राम्ररी बुझाउन सकिनँ आज, नरिसाउनु होला है त। Thank you class.